झापाको बिर्तामोड नगरपालिका 2 चारपाने बजारमा आज अनौठो दृश्य देखिएको छ। दुईजना सब्जी व्यापारीको अनौठो दृश्य हामीले आज देखेका छौँ र वर्षौंदेखि त्यो दृश्य घटिरहेको छ र त्यस्तै किसिमले त्यहाँनिर भइरहेको छ। झापाको बिर्तामोड नगरपालिका 2 चारपाने बजारमा यस्तो दृश्य सदियौँ र वर्षौंदेखि भइरहेको छ। दुईजना सब्जी व्यापारी छन् र त्यहीँ नजिक नजिक सब्जी व्यापारी उनीहरू त्यहीँ नजिक नजिक गर्छन्, तर एउटा सब्जी व्यापारीको पसलमा भने भिडै भिड हुन्छ र भिडै भिडले त्यहाँनिर विभिन्न किसिमका मान्छेहरू आएर सब्जीहरू किन्छन् एउटा व्यापारीको त्यो पसलमा र त्यहाँनिर भिडाम भिड हुन्छ, सब्जी किन्नेहरूको भिडाम भिड हुन्छ र ती नजिकै अर्को सब्जी पसल अथवा अर्कै सब्जी पसल व्यापारीकोमा भने त्यहाँनिर कुनै पनि मान्छेहरू जाँदैनन्। के कारणले होला? ती नजिक नजिक छ, तर एउटाकोमा भने भिडाम भिड, सब्जी किन्नेको भिडाम भिड देखिन्छ भने अर्को सब्जी व्यापारीकोमा भने कोही मान्छे पनि जाँदैनन्। आखिर सब्जी त्यही छ, त्यही सब्जी अर्को व्यापारीले पनि बेचेको छ र अर्को व्यापारीले पनि त्यही सब्जी बेचेको छ। सब्जीको त्यहाँनिर दुईजनाकै सब्जी उस्ता उस्तै छ र दुईजनाले सब्जीहरू जति भान्साघरहरूमा अथवा नेपाली जनतालाई जस्तो चाहिन्छ त्यस्तै सब्जीहरू दुवैजनाले राखेका छन् र गुणस्तर पनि र राम्रा पनि दुवै व्यापारीहरूको छ। तर एउटामा भने किन्नेको भिड लागेको हुन्छ भने अर्कोमा भिड लागेको हुँदैन। आखिर के कारणले यस्तो घटिरहेको छ र हामीले वर्षौँदेखि त्यहाँनिर हेरिरहेका छौँ र हामीले त्यहाँनिर निहालिरहेका छौँ, तर एउटा व्यापारीकोमा भने सब्जी किन्नेको लाइन र भिड लाग्छ भने अर्को व्यापारीकोमा हतपत कोही पनि जाँदैनन् र गए तापनि एक दुईजना मात्रै जान्छन्। आखिर यो के कारणले यस्तो भएको होला? के कारणले त्यस्तो यो घटना घटेको होला? अथवा के कारणले एउटाकोमा भिड र अर्कोकोमा चाहिँ मान्छे नै नजाने? आखिर सब्जी त उही नै हो, अर्को र अर्को व्यापारी जुन भिड हुने व्यापारीकोमा पनि त्यही सब्जी र यता मान्छे नहुनेकोमा पनि त्यही सब्जी र उस्ता उस्तै गुणस्तर भएका सब्जी छन्, तर एउटाकोमा जाने एउटाकोमा नजाने आखिर के कारण होला? तपाईँहरू आफै कमेन्टमा बताउनु होला।